मेरो साथमा यहाँ जसमान पनि छ। जसमान, केही भन्देऊ न त, मुसो मुसो हाँस्दै।
यस्तो हालत छ, गाउँको मान्छेहरू कोही आउँदैन यार। हो कि के हो?
खोइ भ्याएको त है पयो। हेलो गाइजहरू, नमस्ते, welcome to my YouTube channel. तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु गाइजहरू। आजसम्म मैले जति पनि भिडियो बनाएर पोस्ट गरेँ तपाईँहरूले एकदम धेरै मन पराइदिनु भएको छ गाइजहरू। त्यस कारणले म तपाईँहरूको लागि अर्को नयाँ भिडियो पनि लिएर उपस्थित भएको छु गाइजहरू। गाइजहरू, विशेष त आजको भिडियो चाहिँ हाम्रो खानेपानी सम्बन्धी रहेको छ गाइजहरू। हाम्रो चाहिँ अब खानेपानी चाहिँ अब पम्पिङ गरेर तान्नाको भनेर तपाईँले मैले अस्ति जानकारी दिइसकेको छु नि त। तर गाइजहरू, अहिलेसम्म चाहिँ मेसिन चाहिँ अब काठमाडौँमा बनिसकेको छ अरे, तर गाउँमा चाहिँ अब आइपुगेको अवस्था छैन। मेसिन बिग्रिएर पानी नतानेको पनि लगभग 2 हप्ता भइसकेको अवस्था छ गाइजहरू। गाउँको मान्छेलाई चाहिँ अब अहिले हिउँदको समयमा अब धारामा तल खोलाबाट दहबाट चाहिँ पानी ल्याउन एकदम सास्ती छ गाइजहरू। बाटो पनि एकदम खराब छ, ट्याङ्की पनि एकदम फोहोर भएको अवस्था छ। एकदम गाउँका दाजुभाइ तथा दिदीबहिनी बुवा आमालाई चाहिँ एकदम सास्ती भएको अवस्था छ। पानी बोक्न एकदम गाह्रो है। अब राति निन्द्रा माया मार्नेहरूले चाहिँ अब राति बोक्नु हुँदो रहेछ है। राति 12-1 बजे अब आफ्नो निन्द्रा मारी मारी बोक्नु हुँदो रहेछ गाइजहरू। र कतिपय चाहिँ अब अहिले दिउँसो पनि पानी लिनु गइरहेको अवस्थामा छ गाइजहरू। विशेष त गाइजहरू, आज हामी चाहिँ खानेपानी ट्याङ्की सफा गर्नका लागि जाँदैछौँ गाइजहरू। फुल भिडियो हेर्दिनु होला। र आज हामी चाहिँ अब पुरै अब ट्याङ्की सफा गर्न जाँदैछु। र तपाईँले चाहिँ अब हाम्रो बाटो चाहिँ एकदम नाजुक छ कि, एकदम अब बुढाबुढी मान्छेहरू चाहिँ पानी लिएर उक्लिनै नसक्ने अवस्थामा छ। एकदम अब त्यो बर्खाको भलले सबै बगाएको अवस्था छ कि, त्यो पनि सबै तपाईँहरूलाई हामी चाहिँ भिडियोको मार्फत देखाउन जाँदैछौँ गाइजहरू। के गर्नु है, अब नेताहरूले त्यहाँ अब पुरै कुनै पनि बजेट हालिदिएको पनि छैन। बाटो पनि एकदम नाजुक छ। अहिले अब खानेपानीको मेसिन पनि बिग्रियो भएर अब रातभरि दिनभरि पानी बोक्नुपर्ने अवस्था छ गाइजहरू। मेरो साथमा यहाँ जसमान पनि छ। जसमान, केही भन्नु होइन गाइजहरू? म चाहिँ अब यहाँ अहिले चिनीपानीमा छु। अब चिनीपानीबाट चाहिँ तल हामी दहमा जाँदैछौँ गाइजहरू। अगाडि चाहिँ दाइ जसमान चाहिँ अगाडि गइसक्नु भएको अवस्था छ र म चाहिँ पछि बसिरहेको छु गाइजहरू। तपाईँले चाहिँ म अब तल दहमा पानी लिन जाने बाटो पनि देखाउँछु है। एकदम नाजुक अवस्थामा छ है गाइजहरू। यहाँ माथिको यो रोड खनिसकेको पछि चाहिँ बर्खामा चाहिँ त्यो अब बाढीले चाहिँ त्यो बाटोहरू चाहिँ एकदम सबै बगाएर चाहिँ एकदम ध्वस्त बनाएको अवस्था छ है गाइजहरू। के गर्नु है, यस्तै छ होइन गाइजहरू। हामी चाहिँ अब पुरै ओह्रालो बाटो जानुपर्ने हुन्छ है, घुम्ती घुम्ती बाटो तल खोलादेखि जानुपर्ने हुन्छ। खोलाको बाटो चाहिँ एकदम धेरै भलले खोलेर भत्काएको छ गाइजहरू। अहिले देखाउँछु तपाईँलाई म। गाइजहरू, हामी चाहिँ हिँडिरहेको छु। हेर्नुहोस् न, यो चाहिँ अब तल खानेपानी लिन जाने बाटो हो। यो सबै माथिबाट अब रोडबाट आएको त्यो भलले चाहिँ सबै ढुङ्गाहरू बगाएको अवस्था छ कि। पहिला चाहिँ यहाँ छिडी छिडी बाटो थियो, एकदम सजिलो सहज थियो। हुन त अब अहिले अब पम्पिङ गरेर पानी खाइरहेको अवस्था त छ, तर अब मेसिनरी सामान हो, अब कहिले बिग्रिन्छ कहिले के हुन्छ। अब तैपनि अब गाउँको होइन, अब आफ्नो पहिलादेखि खाएको पानीलाई त अलिकति संरक्षण गर्नु पर्यो, सरसफाइ गरेर त राख्नु पर्यो नि होइन र। गाइजहरू हेर्नुहोस् है, जसमान चाहिँ पुरा होइन बिन्दास पाराले होइन म्युजिक सुन्दै पुरा हिँडिरहेको अवस्था छ। कपाल पनि झ्याप्प पारेको छ, पुरा डन पाराले होइन गाइजहरू। गाइजहरू, गाउँतिरको धेरै जस्तो मान्छेहरूलाई चाहिँ यो सार्वजनिक यो सामाजिक काम गर्नु पर्यो भनेपछि चाहिँ यो घोडाबाट पसिना निस्किँदो रहेछ है गाइजहरू। हेर्नुहोस् न, अब अस्ति मेसिन बोक्ने बेलामा पनि अब त्यति घर धुरी छ नि त, पानी खाने 120 भन्दा बढी, अब 10-20 घरभन्दा धेरै मान्छे आउँदै आएन गाइजहरू। हेर्नुहोस् है, यस्तो हो कि अब सबैजना सहभागिता जनायो भने अब सबैले अब गर्नुपर्छ भन्ने छैन कि, गर्ने अरू पनि हुन्छन्, तर होइन हौसला दिने, ओहो यो मान्छे उपस्थित भएको थियो भन्ने त हुन्छ नि होइन। तर के गर्नु, आज पनि हेर्नुहोस् न, अब ट्याङ्की सफा गर्नु जान लाग्यो, अब यसो गाउँतिर जानकारी पनि गरायो, अब धेरैले पानी खान्छन्, अब के गर्नु, अब कोही पनि आएन। अनि हामी चाहिँ अब दाइ भाइहरू मिलेर अब गाउँघर भएला यसो सफा गरिदिउँ त, अब अरूले गुहायो भनेर आफूले गुहाने कुरो भएन गाइजहरू होइन। अब भन्न खोजेको चाहिँ के भने अब अरू खराब छ भन्दैमा अब ऊ जस्तै आफू बन्ने भन्ने चाहिँ हुन्न कि, अब आफ्नै सुरु गरेर चाहिँ अलिकति काम चाहिँ गर्नुपर्ने अवस्था हुन्छ गाइजहरू। ल ठ्याक्कै अब दहमा पनि आइसकेको अवस्था छ गाइजहरू। ट्याङ्की सफा नगरेको चाहिँ लगभग अब धेरै वर्ष भइसक्यो गाइजहरू। अब त्यहाँ अब हेर्नुहोस् न, अब कति धेरै पत्कर पतिङ्गर थुप्रेर बसेर चाहिँ कस्तो फोहोर देखेको छ हेर्नुहोस् न है, तपाईँहरूले पनि देखिरहनु भएको छ।
यस्तो हालत छ, गाउँको मान्छेहरू कोही आउँदैन यार।
के भन्ने
ए मान्छेलाई पानी खान म त।
सबैजना आएर यसो गर्दा भयो।
यो त छैन अन्त।
त्यो यहाँ उता नफाक, त्यो तल फ्याँक्नु, त्यो तल ल अब सोरौँ, सोरेर भगाएर खाएर खानु।
बाल्टिन
त्यो सानसानोहरूलाई पनि लाउनु पर्ने फेरि है।
बाल्टिन।
हात उता फ्याँक्न त सुशान्त, च्याप्ले उता तल फ्याँक्नु।
अहिलेदेखिको फोर्ने होइन त।
भाँडा हात पन्ध्र धेरै भएर चाहिँ यति आउँदो रहेछ यार।
के ताल गर्थ्यो?
के त्यो यहाँको त्यो नाकको उता उताबाट यहाँ त्यो माटोहरू यहाँ हाल्नु। पुरै सही
त्यहाँ घोटालोमा बजाएको छु। नचिमटेको हो।
ए भयो त यस्तो गरेर हेर्नु।
मोबाइल।
म त ऊ माथि एउटा पर कुनामा। टर्न बाई टर्न पाला पाला हान्नु पर्छ टोली हो।
मेरो
पास है पा हो कि के हो?
खोइ भ्याएको त है पायो।
यसलाई यहीँ छोडिदिने अहिले, अलिक पछि उडिस्यो भाइ।
पोलो खाँदैन क्या? पोलो भने पनि हुन्छ होला भनेको।
माथिबाट फ्याँक न।
साथीले तर भोगेर गाउँको धारा सफा गर्दैछ, एकदम फोहोर भएछ, त्यही भएर सफा गर्दैछ। गाउँको कता खै यतापट्टि गाउँको केही मान्छेहरूलाई पनि
यो माटो
यसरी सफा गर्नुपर्छ भने जानु सबैले जान्छ सबैजनालाई। यहाँ हामीले सफा गरेर यही आउँदैछ, यही आउँदैछ, हामीले मात्रै सबैले खानुपर्छ। हामी अघि माथिबाट आउँदै भिडियो गरेर आउँछ।
ल है गाइस, हेर्नु हामीले सफा गरेको साथमा जाँदा हामी
ए
साथीहरू यति भएपछि अघिभन्दा धेरै क्लियर देखियो नि।
मान्छेलाई
पनि यस्तो गर्नुपर्छ भने जङ्गलमा यहाँ आएर अब सरसफाइ गर्नुपर्छ भन्ने चेतना जागोस्।
पछाडि आएको।
ए किन भागेको?
यस सिरान टोलको माथि हो।
हाम्रो चाहिँ अहिले फाइनली सकिनु आँटेको छ। यहाँ धेरै फोहोरहरू थियो है, लास्टै फोहोर थियो। धेरै वर्षपछि हामी करिब 5-6 वर्षपछि सफा गरेर ट्याङ्की अनि
6-7 वर्ष भइसक्यो।
पानी खाने धेरै छन्, अब सफा गर्ने खासै छैनन्। हामीलाई चाहिँ अनि अति नै उ भएर चाहिँ आज चाहिँ हामी यहाँ सरसफाइ गर्न आएको।
धेरै नसकेर बिजोग हेर्नु सर आएको है टोली हामी त।
लगभग हाम्रो सकियो। सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
यो फिनिसिङ सकिसकेको छ।
नुवाकोटे बोय होइन त, एक मन लामा नुवाकोटे बोय।
होला, हामीले धेरै सफा गरिसक्यौँ।
हेर्नु है गाइस हो, हाम्रो मात्र होइन, सबै ठाउँमा यसरी गरौँ है मिलेर। हामी त यति पाँचजना मात्रै छौँ आज। धारा परेर सफा गरेर खाने गरौँ।
पाँचजना छ त हामी। दाइ माल्दै म ठुलो भाइ छ।
छ।
ए सर के हेरे ए
गाइजहरू, हामीले चाहिँ हेर्नुहोस् है, यहाँ ट्याङ्की चाहिँ पुरै सफा गरेर पुरै अब जस्ता पनि छाइसकेको अवस्था छ। हेर्नुहोस् यहाँभित्र कस्तो सफा देखिएको छ नि अहिले है गाइजहरू। लगभग आज चाहिँ हामी भिडियोको एकदम अन्त्यमा आइसकेका छौँ गाइजहरू। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? यदि राम्रो लागेको छ भने राम्रो प्रतिक्रिया दिनुहोला र नराम्रो लाग्यो भने सुधार्ने मौका दिनुहोला है त गाइज। यो चाहिँ हाम्रो तल दहको ट्याङ्की हो गाइजहरू है। के गर्नु गाइजहरू, अब गाउँठाउँमा हाम्रो त यस्तै छ है त। ल हजुरलाई मैले आजको भ्लग पनि पुरै देखाइसकेको छु गाइजहरू। ल आज चाहिँ सरसफाइको कार्यक्रम भयो, एकदम राम्रो भयो काम पनि। ल अर्को भ्लगमा भेट्छु है त गाइज। नमस्ते, बाई बाई।